गुड आफ्टरनुन। अहिले चाहिँ म सामसिङ गएको, हिजो मैले भनिहालेको थिएँ। सो सामसिङको गाडीमा बसिरहेको छु, 1 बजी हिँड्छ होला। अब चाहिँ झर्ने मलाई थाहा छैन, लोवर लाइन भन्नुहुँदैछ, त्यहाँ गएर भाइहरूलाई भेट्छु। सो त्यतै भेटौँ। अहिले चाहिँ म बेरिक डाँडाको तल तेर्सो तेर्सो जाँदैछु, माथि लाटपन्चरबाट ओह्रालो झर्नेमा पाहाडहरू छोड्दै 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 आइसकेपछि चाहिँ अहिले तेर्सै तेर्सो भेटिसक्यो। यहाँ तल चाहिँ टिस्टा नदी हो। अहिले चाहिँ 5 बज्न लाग्यो। म मालबजार आइपुगेँ। अहिले चाहिँ साथी बाटोमै हुन्छु भनेको छ। यहाँ चाहिँ मालबजार रहेछ यो चाहिँ। हेलो, ए म यहाँ मालबजार आइपुगेँ केटा। ल ए तिमी र ऊ ब्रिजेशसँगै छौ कि छैनौ? ए ल ल।
ट्रेन त देखिनँ पनि त।
ट्रेनको ब्रेन मात्रै रहेछ अगाडि त।
त्यही त है।
खोल्यो खोल्यो, जाउँ जाउँ जाउँ। अहिले चाहिँ म चाल्सा आइपुगेको थिएँ। चाल्साको यहाँ रेलगेट लाग्दो रहेछ। अनि एकजना दाजु पनि भेटेँ, हाम्रो भिडियो हेर्दो रहेछ म सागरहरूको। तिनै लामो सोचिरहेको थिइनँ है त, सोठे गयो त, सियोदा जस्तो छिर्यो त।
कोही बेला यस्तो हुन्छ नि, म
अनुमेश र ब्रिजेशले पर्खिरहेको रहेछ मलाई पर स्ट्यान्डमा। अब गएर भेटेँ। अब कति लाग्छ ब्रो?
यहाँबाट अब भाइ बेसी लाग्दैन हौ, आधी घन्टा 35 मिनट।
आधी घन्टा है।
मेटलीमा एकछिन काम छ अरे त।
हुन्छ हुन्छ। 5:15 भयो, रात पऱ्यो अन्त आउँदा आउँदै। अब चाहिँ म्याटीले निस्किन्छ त्यो।
हजुर, यहाँबाट लेफ्ट गयो भने चाहिँ त्यो पुष्पनको घर क्या, त्यताबाट लेफ्ट।
ए पुष्पन्दाको घर यता। अहिले चाहिँ खोइ रातै पऱ्यो यहाँ पुरा, 5:26 भयो। म्याटिली बजार रहेछ यो चाहिँ। हाम्रो प्रितम भाइले जहिले म्याटली म्याटली भन्थ्यो, जग्गा छैन भन्दैछ।
म जग्गा छैन।
त्यो चाहिँ म्याटली बजार रहेछ नि त।
यस लाग्छ है भाउजू।
म्याटली आइपुग्यो। पुरै एकदम रातै परिसक्यो नि अब त। यो जाममा नपरेको भए छिटो पुग्थेछ हामी। हो खतरनाक बाटो अरे यो। अँ भूत आउँदैन है, भूत त हुँदैन। भूत हुन्छ? हुँदैन भन, हुँदैन। राति मात्रै हुन्छ, हुँदैन भूत, हुँदैन।
परहरूको पञ्चायतले बनाएको बाटोहरू हेर लु, जिल्ला परिषदले।
कसले बनाएको यो बाटो?
यो बाटो मान्छेले बनाएको हो, इन्जिनियर।
को मान्छे? को इन्जिनियर भनेको?
इन्जिनियर भनेको चाहिँ नि बाटो बनाउने।
को हो?
अब भोलि दिउँसो देखाउँछु नि ल, ल दिउँसो देखाउँछु नि
सोध्छ यसले।
को हो?
ल। अँ इन्जिनियर भनेको नि बुढो अङ्कल छ हो, दिउँसो देखाउँछु नि ल। भोलि भेट्छ मलाई?
हुन्छ भन्नुहोस् न।
खै
सर हुन्छ भन्नु।
हामी त सामसिङ हो।
म पनि त सामसिङै गएको, भोलि देखाउँछु नि इन्जिनियर ल।
हुन्छ भन्नुहोस् न।
ल
उगाली।
भेटेँ बल्ल मैले यहाँ केटाहरू हो। नानी बाई बाई ल, भोलि भेटौँ न ल, बाई बाई गरिदेऊ, बाई गर, बाई। अँध्यारो भयो नि त है। लिनु जोजो, thank you जोजो, तपाईँले एकदम
एकछिन है, चेन्ज यहाँ।
सेफली ल्याइदिनु भयो जोजोले।
हजुर,
यहाँ आइपुगेँ म सामसिङको।
कुखुराकोमा।
ल कहाँ कोसँग? कुखुरासँग?
तिम्रो चेन्ज छ?
यस साथी फाइनली भेट भयो है।
बल्ल है।
अरे केटा
200 छ।
लिनु पक्रिदिनु ल अब चाहिँ। आउँछु।
राम्रो हुन्छ नि। नालाई म यहाँबाट यता हेर्नु न। Welcome छ सामसिङमा।
Anil भाइ, 150 भाइ, यो मात्रै हो भाइ।
हजुर हजुर, बाई बाई बाई।
ओके, भेटौँ ल मन्डे।
हुन्छ जोजो, बाई,
यस भाइ, एकदम ठिकठाक।
राम्रो हुन्छ।
Thank you.
ल Welcome छ
ल अनिल भाइ, गयो ल।
हुन्छ नि हौ, हुन्छ जो, हुन्छ
हाम्रो अनिल साथीलाई है। भेट्दै गरौँ।
हुन्छ।
ल।
ओके, कता जानु
ल ओके भाइ। निस्क्यौँ होला, घरतिर निस्क्यौँ होला होइन?
यहाँ ब्यागले त यताबाट
अहिले चाहिँ मैले साथीहरू भेटेँ अनि म यहाँ अँध्यारो भयो है। सामसिङ कुन के भन्छ यसलाई?
सामसिङ
लोवर लाइन है आइपुगेँ। टप लाइनको मान्छेहरूसँगै चाहिँ तर म बात मार्दै थिएँ, खुसी लाग्यो। अब बात गरौँ, अँध्यारो भएछ तर। अनिमेश भाइ हो, यता हाम्रो विशेष साथी हो, यता साथीहरू रहेछ।
निस्क्यौँ होला है।
साथीको घरमा आइसकेको छु। अन्त यता हाम्रो एकदम खतरा कलाकार भाइ अनिमेश भाइ होइन, म चाहिँ एकदम जेन्युन प्रशंसक हो तिम्रो। अन्त यता चाहिँ हाम्रो भाइ रहेछ। अनि यहाँ चाहिँ हामी अब चाहिँ चिया सिया पिएर चाहिँ यसो सामसिङको नाइट लाइफको परिसर।
नाइट लाइफ
अब आज भ्लग अब यो छोटो मिठै हालिदिन्छु हो।
हजुर।
यो कुरा खासमा म यहाँ किन आएको भन्दा चाहिँ मैले हिजो अलिकति मात्रै भनेको थिएँ भ्लगमा। किन भन्दा चाहिँ उहाँहरूले चाहिँ जुन चाहिँ एउटा पहल उठाएको छ शिक्षा घर भन्ने, सो मैले भन्दा ज्यादा चाहिँ उहाँहरूलाई नै थाहा छ। भोलि त्यो चाहिँ तपाईँहरूले एकदमै छर्लङ्गै बुझ्नुहुन्छ होइन। त त्यसको बारेमा चाहिँ म अलिकति सोध्छु नि त दुईजनालाई होइन। यो साथी शिक्षा घर गर्दैछ नि तपाईँहरूले क्या, यो चाहिँ कति भयो गरेको तपाईँहरूले?
हाम्रो यो अब यो हाम्रो 9 विक हुन्छ, यो चाहिँ 9th
ninth week हुन्छ है। कतिजना जस्तो तपाईँको मेम्बरहरू?
मेम्बर्सहरू छ, राम्रै छ मोटामोटी। तर यो चाहिँ अब हाम्रो एउटा क्लब छ, त्यो क्लबले गर्दा चाहिँ, तर अब इन फ्युचर चाहिँ एउटा बेग्लै बडी बनाइदिने, बडी बनाएर बडी
शिक्षा घरको मेन उद्देश्य मैले हिजो आधी मात्रै भनेको छु भ्लगमा होइन, मेन त्यो उद्देश्य चाहिँ के छ खासमा चाहिँ?
शिक्षा घरको चाहिँ अब मेन मोटो भनौँ न, मोटो चाहिँ कस्तो हुन्छ भने कला, साहित्य र संस्कृति अनि साथै शिक्षा पनि शिक्षा घरबाटै सुरु हुन्छ क्या।
ए
अन्त हामीले चाहिँ एउटा अर्थ चाहिँ त्यो हो।
विकास त्यसको
अन्त शिक्षा घरको मेन मोटो चाहिँ लाइक अब अहिले नानीहरूको रिडिङ हेबिट जुन चाहिँ छ त्यो एकदमै हराएर गइरहेछ क्या।
हजुर।
अनि त्यो रिडिङ हेबिटलाई अलिकति भए पनि सघाउनु पनि, तर अब उनीहरूलाई अलिकति रमाउँदै खुसी बनाउँदै फुलफुलाउँदै भए पनि त्यो पढाइपट्टि अग्रसर पनि गर्ने हो शिक्षा घरले चाहिँ।
ए मैले हिजो चाहिँ त्यो अलिकति मात्रै भनेको थिएँ, मान्छे त्यति अब क्लियर भएन होला। साथीहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले बुक राख्नुहुन्छ।
हजुर, तर होइन भोलि देखाउँछ तपाईँलाई बुक पनि देखाउँछ नि।
बुक चाहिँ तपाईँहरूले भोलि देखाउँछ होइन, ठ्याक्कै देखाउँछ भोलि, ठ्याक्कै हेरौँ।
हजुर,
आज चाहिँ अब यति कथा ड्याङ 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 गरेर चाहिँ भोलिको दिनमा त्यो क्या कन्टिन्यू भएको जस्तो गरौँ। मलाई एकदम राम्रो लाग्यो पहल। अनि प्रबल दाले भनेको सम्झना छ अरे अनिमेश भाइ होइन। अन्त यता हाम्रो साथीलाई, अन्त प्रबल दाले अघि फोन गर्नुभएको थियो होइन,
हजुरलाई छिटै भेट्छौँ होला।
छिटै भेट्छ होला हो। अन्त एकदम राम्रो इनिसिएटिभ लागेर चाहिँ म आज सामसिङ फर्स्ट टाइम आएको हो। सो भोलि चाहिँ हामी उहाँहरूले जुन चाहिँ पहल गरेको छ त्यो चाहिँ एउटा युवा पिँढीले गर्नुपर्ने पहल लागेर चाहिँ म पनि यहाँ आएको। त्यत्रो टाढो 5 घन्टा लाग्दो रहेछ हो। अन्त भोलि चाहिँ ठ्याक्कै हेरौँ त्यही कुराहरू।
अर्कै टाइपको त्यो कस्तो भन्दाखेरि हाम्रो चाहिँ मलाई मेरो मैले एउटा मेरो उयो चाहिँ मोटो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब कतिजनालाई हुन्छ नि त्यो ट्यालेन्ट, अब एउटा प्लेटफर्म चाहिँ एउटा एकजना आर्टिस्ट म के भन्छु भने एउटा प्लेटफर्म चाहिँ सबभन्दा पहिलो आफ्नै गाउँबाट पायो भने चाहिँ त्यो खुट्टा काम स्टेजमा गएर खुट्टा काम्नु पर्दैन क्या अरू जग्गा गएर होइन।
सबैको प्लेटफर्म भनेकै सरस्वती पूजाको स्टेज हो नि त, हो किन भन त त्यो हो।
हो, हाम्रो त्यही त्यो होइन, हामी चाहिँ त्यहाँबाट गरिरहेको छौँ। अन्त फेरि त्यो फेरि पढ्ने त्यहाँ पढ्दैन मात्रै क्या, त्यो पढेर त्यो यस्तो हुन्छ नि त, कतिजनालाई एक घन्टा पढ जबरजस्ती पढ भन्नु, कतिजना पढ्छ तर जबरजस्ती पढ्यो भने पढ्नु त पढ्छ नि त, पढ्नु त पढ्छ, बरु त्यो त्यतिकै एक घन्टा बस्नु बरु पढ्छु।
हाम्रो चाहिँ दुर्गा पूजाको स्टेज हो।
होइन, मलाई कसो अर्को कुरा के लाग्यो भन्दाखेरि चाहिँ अहिले त्यो हामीले यो अहिलेको करेन्ट सिनेरियो हेऱ्यो भने चाहिँ मैले भाइ बहिनी नानीहरू चाहिँ पब्जीमा घोप्टो भइरहेको देखेको छु होइन। मोस्ट अफ the time हामीले त्यही मात्र देख्छौँ, तर तिमीहरूको त्यो इनिसिएटिभले गर्दा चाहिँ म हुक भयो क्या। फेरि फर्स्ट अफ अल मलाई केले हुक भयो भन्दाखेरि चाहिँ त्यो तिमीहरूको जुन चाहिँ त्यो इमेज छ नि शिक्षा घर लेखेको टक्क उयो भएको त्यो लोगो एकदमै हुक भएँ। अन्त साथीसँग बात मारेँ मैले होइन, बात मार्दाखेरि चाहिँ यस्तो यस्तो हो भन्दाखेरि चाहिँ मैले ठ्याक्क सोचेँ क्या, अब हाम्रोतिर कस्तो छ भने अब हाम्रोतिर होइन सबैमा यहाँ पनि त्यही होला, अब गेमिङ कल्चर छ, अब हुन त हामीले त्यो नखेल भन्नु पनि सक्दैन, जमानाको डिमान्ड होला होइन। तर हाम्रो त्यो एकदमै हामीले नछुट्याउने कुरा भनेको त पढ्नै पर्छ नि त भन्ने कुरा चाहिँ तपाईँहरूले यो गरिदिनु भएको रहेछ। अन्त जेसुकै होस् भाइले भनेको छ जबरजस्ती भए पनि ऊ गेममा त होइन नि त होइन, पढ्नु बसेको छ नि त भन्ने कुराहरू चाहिँ भोलि हेर्छौँ हामी।
एक घन्टा त्यसरी एक घन्टा बस्ने हो होइन, बरु पढ्छ पढ्छ।
किताबकै छेउमा बस्छ केही न केही त सिक्छ नि त है।
फेरि तिनीहरूलाई हामी त्यसलाई उयो गराउनु लाग्यो क्या, अब पढ्यो पढ्यो त्यो मात्रै होइन, फेरि कोही कोही बेला गाना गाउँछ, कोही कोही आएर गाना गाउँछ होइन, कोही कोही बेला अब लाइक अब आफूले जानेको चिज हुन्छ नि, अब मलाई अब आज म कसैले अब एक्टिङ आउँछ अरे, उसले अब आफूले देखाउनु सक्यो होइन, उसले कसैलाई गाउनु मन लाग्छ गाउँदा भयो, कसैलाई कि सबै त्यो हुन्छ कि कसैलाई क्या, त्यस्तै हो।
ए एक्टिङ गर्यो दामी हो। ल भोलि त्यसो भए चाहिँ हाम्रो साथी पनि आउँदैछ, दिपु पनि, उहाँ पनि पेसाले शिक्षक हुनुहुन्छ होइन। सो उहाँलाई पनि हाम्रो welcome छ। अन्त आरजे सागर र प्रबल दालाई चाहिँ हामी छिटो यहाँ निम्ताउँछ हाम्रो साथीहरूले। पहिलाको स्टुडेन्ट मभन्दा सिनियर रहेछ, हामीभन्दा सिनियर। 21 कि कति भन्यो बहिनी?
19 to 21.
म्यामसँग बात माऱ्यो हो। सो म्यामलाई चाहिँ के भन्नुपर्छ, तिमी के भन्छौ
I miss ma'am.
BT कलेजलाई?
BT कलेजलाई भन्दा सबैभन्दा बेसी स्पेसली बुवा, त्यहाँदेखिको जोजो बडा अनि हाम्रो साथीहरू सबैलाई मिस गर्दैछु। नयाँहरूलाई चिनिनँ नि त।
ए रिजल्ट लिनु कहिले आउने अब?
28मा होला।
ए ल त्यति बेला भेटौँ बहिनी। ल म्यामको लागि सन्देश यति छ।
I miss ma'am.
आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अलिकति थाकेको जस्तो पनि भयो। अनि भोलि चाहिँ हामी अघि तपाईँहरूलाई बताएअनुसार भोलि चाहिँ शिक्षा घरको समय चाहिँ 11 बजे हो। 11 बजे हामीले उहाँहरूले के के गर्नुहुन्छ, उहाँहरूको इनिसिएटिभमा के के कुराहरू छ त्यो बुँदाहरू उहाँहरूलाई म सोध्छु। अनि उहाँहरूले गरेको इनिसिएटिभ हामीले अरू जग्गा पनि गर्नु सक्छ या सक्दैन, त्यो हामी पनि यसो अरूलाई पनि भनेर चाहिँ गर्नु सक्छ भने गर्दा हुन्छ नि साथी होइन। त्यो इनिसिएटिभ उहाँहरूले जुन चाहिँ उयो गरेको छ। सो भोलि भेटौँ हामी 11 बजी ठ्याक्क शिक्षा घरमा।